काँडा चाहिँ नहुँदो रहेछ हौ, जस्तो यहाँ
सिस्नु पनि बनेर रेडी भयो। नानीहरू बस त्यहाँ तिमीहरू यहाँ। सो गुड मर्निङ एभ्रिवान, आजको हाम्रो न्यू ब्लग चाहिँ सिस्नुदेखि स्टार्ट हुन्छ है। हजुरहरूले देख्नुहुन्छ होला यत्रो सिस्नु छ अरे, एउटा भाँडामा हाम्रो, एउटा भाँडामा सुषमाङ्गीको है। सुषमाङ्गीले पनि किन्नु भएको रहेछ नि त, अनि आमालाई बनाइदिनु भन्नुभएको थिएछ। सो त्यही भएर चाहिँ जानु हुँदैन रहेछ, अनि आमाले यहाँ सबै रेडी पारिसक्नु भएको थिएछ। अन्त हामी चाहिँ अब चाउमिन खाने ब्रेकफास्टमा,
नखाउँ भनेको थिएँ, एकैचोटि ढेँडो सिस्नो खानु पऱ्यो भनेर भोक लाग्यो।
तर यो खाएछ आमाले फेरि उयो बनाउनुहुन्छ। आज चाहिँ हामीले मकब्याङ छ सिस्नु ढेँडोको है, अन्त टिम्बुर कच्चा बनाउँछु म चाहिँ।
टिम्पा छ
पुरा खानु पऱ्यो। यहाँ चाहिँ आमाले पहिला सोडा हालिसक्नु भएको छ, सोडा हाले चाहिँ नरम हुन्छ नि त आएमा। त्यहाँदेखि अब आमाले
सिस्नो कस्तो हुँदो रहेछ भनेर मैले पनि ल्याएको छु, तर त्यस्तो यहाँको जस्तो काँडा चाहिँ नहुँदो रहेछ हौ। जस्तो यहाँ काँडा हुन्छ नि त्यस्तो छैन रहेछ। मैले अघि छुएर केलाएँ, यसलाई पुरा केलाएको छु मैले। यसलाई
पहिले त्यहाँ आँटा छर्केर आएमा, आँटा छर्केर त किरा मर्छ नि त है।
आँटा छर्केर होइन कि मैले बिर्सेर उयो हालिपठाएको छु। यसलाई चाहिँ एकछिनमा हाल्नुपर्छ, नभए उम्लिन्छ नि त यो।
हजुर
यसलाई सिस्नोलाई पुरा हालेर चाहिँ यसलाई पकाउनु बेसी हुन्छ भने दुइटा गरेको मैले, एउटा चाहिँ उता सुषमाको आमा र उयो लक्ष्मीलाई अलिकति खाने अरे कि पठाइदिनु पऱ्यो, बनाउनु आउँदैन अरे नि त तिनीहरूलाई।
सुषमाङ्गीलाई ए
अनि लु त्यसो भए अलिकति किन सुषमा, म बनाइदिन्छु भनेको थिएँ।
मै पुऱ्याएको पानी रह्यो भने ल।
हुन्छ।
स्कुल चलाउनु जानेदेखि त है चार्ने मै जान्छु मात्रै भन्छ नि आमा। अहिले त आमालाई ढोकै बस्छ स्कुल चलाउनु थालेदेखि।
मलाई ढुक्क भएको छ अहिले त। ए जाऊ जाऊ, मासु ल्याउनु जाऊ, सौदा गर्नु जाऊ, नभए त जहाँ पनि मै जानुपर्छ।
दोकान जाऊ है, नानी स्कुल पुऱ्याउनु है,
अनि
ल्याउनु चाहिँ आमाले ल्याइदिनुहुन्छ हो, पुऱ्याउनु चाहिँ मै।
यसलाई यसरी गलाउनुपर्छ यहाँदेखि
ए है
गलाउनुपर्छ।
वाउ गाइज, आजको हाम्रो मकब्याङ चाहिँ दामी हुन्छ, किनभने अन्त ढेँडो र सिस्नु म करेला गर्छु सो गाइस, म चाहिँ टिम्बुर कच्चा बनाउँछु है।
उयो मुमटा टिपेर भने करेला बनाउन चाहिँ करेलाको भात अनि म ढेँडो बनाउँछु।
अन्त मेरो गाला पुग्छ देखिरहेको छ, किनभने आमाले हिजो छुर्पी ल्याउनु भएको थियो नि त, त्यो खाँदैछु।
पुरा केलाएको मैले यसलाई धोएरै, नभए त घिन लाग्छ हो। पुरा टुप्पो टुप्पो केलाएको, नभए त कत्रो कत्रो थियो डन्डासँग थियो।
तर
अनि यसो गर्नुपर्छ। अनि केटीहरूले कहाँ जान्दछ पकाउनु।
आमालाई
म चाहिँ पहिला मेरो आमा सासूले चाहिँ मलाई यो पकाउँदाखेरि चाहिँ मैले हेरिरहन्थेँ आमाले कसरी पकाउँछ र सिस्नु, अनि यो सिस्नु अनि यो सजिनाको पत्ता दाल मैले यहीँ आएर बिहा भएर आएर मैले खाएको, मैले पहिला खाएको पनि थिइनँ।
अनि सिकेको है
अनि मैले त्यहीँ आमाले हेरेर हेरेर आमाले पकाउँथ्यो त्यो उयसमा, जाति मैले जान्दैन केटाकेटी भनेर यसरी भन्थ्यो हामीलाई पनि। अनि एउटा भड्डुमा अनि मजाले बनाउँथ्यो, म चाहिँ हेरिरहन्थेँ, त्यही हेरेर मैले पनि सिकेको।
हामीलाई जस्तै पकाउनु, किन हामीलाई त्यस्तो पारा आउँदैन। हामीले हेर्छु हेरिरहेको छु, तर अब हामीलाई पनि मतलब ट्राई गरेर सक्छु, किनभने अब हेरिसकेको छु होइन, आमाले कस्तो पाराले बनाउँछ सिकेँ हल्का अलिअलि।
तर अरूले जस्तो, तर जति ट्राई गरेँ पनि मैले जस्तो बनाउनु सक्दिनँ।
तर के
हामी चाहिँ धेरै अब बुढाबुढी भइसकेको मान्छे हो कि, हामी पास भइसकेको कि, हामी म जस्तो चाहिँ सक्दैन कसले पनि बनाउनु।
पास भइसकेको है। सो गाइस, आज हेर्नु पानी ढलक्क पर्दैछ हो। अन्त आज ल हजुरहरूले कसरी पाकेर देखाउँछु अहिले है।
अघि हाल्नु
अन्त होइन, म चाहिँ यहाँ लसुन केलाइदिँदैछु, किनभने आमाले लसुन पनि हाल्नुहुन्छ नि त, म चाहिँ लसुन केलाइदिन्छु। सो गाइस, उयो के पो सिस्नु पनि भइसकेको छ हो, सिस्नु पनि बनेर रेडी भइसकेको छ। अन्त आङीहरूलाई त अघि पुऱ्याइदिएँ हो। अन्त यहाँनिर आमाले ढेँडो बनाउनु हुँदैछ है।
भातै भक्कु भएछ कि यति बनाएको ढेँडो, भातै भक्कु भएछ।
गिलो भएछ त आमा ढेँडो है, भात भएछ नि त है। यसलाई बनाइदिएको छु सुप, यहाँनिर चिकन हो, अन्त सागहरू हालेर बनाइदिएको छु, हेरिहाल्नु सुप सबै भात। सो गाइस, हाम्रो यहाँ खाना लागिसकेको छ, तातो तातो ढेँडो सबै है, आमाले सर्भ गर्नुहुँदैछ। यो त बाँध्दैछ, जहिले खाने गर्नुहुन्छ है। ठिकै नि खाएर प्रिपरेसनहरू गरेँ, आज मकबाङ भिडियो बनाउनु
ढेँडो ढेँडो ढेँडो।
ल एभ्रिवान, आज चाहिँ हामी जानु आँटेको एकछिन प्रसाद बोकेर चाहिँ हामी आज वाङ छ है, यता दुर्गाकोमा वाङमा बोलाउनु भएको छ। अनि म आमा याङछेन खोक्दैछ, पुरा बिमार छ। याङछेन चप्ली लगाऊ, ऊ चप्ली लगाऊ बाबा, चप्ली लगाऊ, बक्स लगाऊ। याङछेन म आमा जानु आँटेको छु हो, किनभने आज उयो छ, वाङको लागि बोलाउनु भएको छ हो। सो म डिक्कीमा हाल्दै गर्छु छो चाहिँ छैन छैन। हामी चाहिँ अब जाने है, मैले स्कुटी गर्नुपर्छ। के भयो त्यहाँ? ठिकै थियो त आमा नि, कि कताबाट जाने?
अनि यताबाट त्यो
ए सो हामी अब गएको है गाइस। लु चढो
ए लामो भयो भने ल।
के हो? सो गाइस, हामी चाहिँ आइपुगेको छ अहिले है। खै नानीहरू आउनु
बेसी कोर्थे हेर्न कति
हल्का अहिले उयो हुँदै रहेछ यता चाहिँ।
हेरेको छ कि?
दिप्सिका के गर्दैछौ?
यो के सफा गर्नु?
त्यही न थाङ्नाले।
भाँडा धोइ चलिरहेछ हाम्रो त्यहाँ।
सो यो नानाको चाहिँ काम चल्दै रहेछ है, भाँडा धुवाइ चल्दै रहेछ। म पनि हेल्प गरिदिन्छु हो। हजुर खर ए डिकीमै छ हेर्नु। ए यहीँ मेमेलाई चाहिँ अहिले मेमेलाई है के पो जोखानाहरू पनि हेराएँ। याङछेनहरू सबै छ ऊ पर रहेछ। याङछेन याङछेन ऊ अब आउनु भएछ। खेलेको एक्लै खेलेको तिमी? खै नानाहरू नानी नानी मेगु नाना खै एक्लै खेल्दै रहेछ याङछेन त। खेल्दै गर ल बेबी। छि भुइँमा नराख रोटी, भुइँमा नराख रोटी।
तिमी त अनि अनमोल केसी जस्तो त हो।
ए यहाँ पो त है, त्यो त के पो उयो खोले है, एक खिचडी है कि खोले भन्दो रहेछ।
खिचडी।
यहाँ चाहिँ हाम्रो आसेङ है।
एकचोटि पकाइदिएको कि ओइ अस्तिमा।
कसले मलाई मेरो नगर्नु यहाँनिर, म त अरू छैन म।
सो गाइज अहिले चाहिँ पूजाहरू ए जोखानाहरू पनि सबैले हेरेर सक्नुभयो होइन। अन्त अब वाङ चाहिँ एकछिनमा 1 बजीतिर रहेछ, सबैजना मान्छेहरू आइरहनु भएको रहेछ है। यहीँ थियो उयो चाहिँ वाङ चाहिँ यहाँनिर, पूजा चाहिँ यहाँनिर हो नानाको घरमा खेल्दैछ। ए सबै बसिरहनु भएको छ।
भयो नि त नानीहरू पुग्यो पर सबैजना।
वाङ चाहिँ 1 बजी रहेछ है। झुला खेल्ने लु खेला यहीँ चाहिँ झुला के ऊ बा ऊ नानासँग यता ला हिँड्नु जति खेल्छ होला त
शिरलाई राख न त्यहाँ, शिरलाई
सिँढीमा पनि राख एकजना।
जा ऊ बहिनी ए ल खेला लड्छ ल
लु खेला झुला खेला यिनीहरू। लु खेला बिस्तारै खेल्नु ल, बिस्तारै लड्छ है। बिस्तारै पक्र है लड्छ है।
एकपट्टि अलिक पछाडि पछाडि अलिक पछाडि जान्दैौ। ल
लु खेला बिस्तारै खेला बिस्तारै हो नमच्ची खेला यहीँ चाहिँ। बच्चाहरूको यहाँ मजा आयो त। सो अहिले चाहिँ हामी रुम्बा खाजा घरमा आइरहेको छु है। यहाँ रुम्बा खाजा घरमा
त्यो शिरलाई म त्यही भएर त मन पर्छ।
हेर्नु कस्तो डेन्जर उयो गर्दैछ कि दि ठेलेर नि हेर्नु कहाँ पुरा होइन। वाङहरू पनि थापिसक्यो है। कस्तो डेन्जर गरम भयो नि त। अन्त आधाजनाले थाप्नेले थाप्नुहुँदैछ वाङहरू हो। अन्त प्रसादहरू पनि खानुभयो सबैले है। प्रसादहरू पनि खिचडी आलुदमहरू बनाउनु भएको थियो, त्योहरू पनि सबैले खानुभयो है। यहाँ अझै हुनुहुन्छ मान्छे पर वाङ थाप्ने हुनुहुन्छ। यहीँ चाहिँ यता आऊ, यहीँ चाहिँ कम लु जाउँ। गरम थियो कि है साजु। अन्त हामीले वाङहरू पनि थापेँ हो। ओ मेरो यो उयोहरू पनि लाएँ हो। अनि हामी सब गएको घर है। पुरा गरम भयो। अन्त यहीँ चाहिँ पुरा सुत्छु भन्दैछ नि त कि निन्द्रा लागेर। यहीँ चाहिँ हामी गरम भयो नि, मामलाई बोलाउनु छिटो, मामलाई जाऊ बोलाउ माम भन। अनि मामा आउनुहोस्, हामी गएको झन् जाउँ। चलो